मजाले फुलहरू फुलिरहेको छ, एकदमै हामी देख्न सक्छौँ। त्यसगरी चाहिँ खेल्ने ठाउँ पनि एकदमै फराक अनि एकदमै सफा वातावरण भएको हुनाले गर्दा पनि विशेष सबैको यो तारा सुब्बा मेयर पार्क बन्न गइरहेको छ। यो पनि छ छुट्टै खेल्ने नानी बाबुहरूलाई र यसरी बस्ने ठाउँहरू पनि छ। अझै यसलाई सरसफाइ गरियो भने चाहिँ पक्कै झनै अझै राम्रो हुनेछ। यो रुखहरू अब पछि ठुलो ठुलो भएपछि चाहिँ अझै गजब हुनेछ, किनभने हिजो आज एक्कासी चर्चामा आएको छ, किन कसरी भन्ने विषयमै तपाईँहरूलाई ट्याङ्की राखिदिनु भएको छ 500 लिटरको। र यहाँ चाहिँ नानी बाबुहरूलाई हात धुनको लागि एकदमै सजिलो। दर्शकवृन्द, आज मिति 2081 साल, आज चाहिँ 8 महिना, आज 19 गतेको दिन चाहिँ म ट्याक्क धरान 16मा निर्माण भएको यो तारा सुब्बा मेयर पार्क, तारा सुब्बा स्मृति पार्कमा आइसकेको छु। विशेष गरी चाहिँ यो पार्क चाहिँ एकदमै बन्नको लागि चाहिँ एकदमै गजबको राम्रो बनाएको छ, धेरै लगानीमा निर्माण भएको छ। कता कता अलिकति ओझेलमा परेको हो कि जस्तो लागिरहेको थियो। सो हिजो आज चाहिँ एकदमै दिनदिनै निकै चर्चामा आउँदैछ र विशेष गरी हामी देख्न सक्छौँ एकदमै स्कुलको विद्यार्थी भाइ बहिनीहरू चाहिँ धेरै यो तारा सुब्बा मेयर पार्कमा चाहिँ हिजो आज ल्याउने गर्नुहुन्छ स्कुलले। र हेरौँ आजको दिनमा चाहिँ कुन स्कुलबाट आउनु भएको छ र विशेष गरी कस्तो रहेछ चहलमहल, हामी तपाईँहरूलाई सकेसम्म चाहिँ देखाउन चाहन्छौँ। र विशेष गरी यो तारा सुब्बा मेयर पार्कको अगाडि चाहिँ यो बहुवार्षिक पाठशाला भवनको नजिकै र एकदम यो नौलो बस्तीमा पर्छ। हामी यो बाटो पनि तपाईँहरूलाई देखाउन चाह्यौँ। एकदमै ठुलो छ यहाँ बिचमा चाहिँ चोक यो। र अब चाहिँ हामी यहाँबाट चाहिँ प्रवेश गर्दैछौँ। विशेष गरी चाहिँ आजको दिनमा चाहिँ एकदमै ओहो एकदमै भिडभाड छ। हाम्रो चौकीदार भाइ हुनुहुन्छ। र अब चाहिँ म गेटभित्र र प्रवेश गरिसकेको छु। तारा सुब्बा मेयर पार्कमा त पुरै आँटी नाटी पो रहेछ त है।
आज दुईवटा स्कुलको पिकनिक आएको
हो, दुईवटा स्कुलको अलिकति भाइबाटै अब जानकारी लिएर हामी अगाडि बढ्छौँ है त ल। विशेष गरी अब भाइको परिचयबाट हामी अगाडि बढौँ।
होइन, म सागर गतराज, यो पार्कको चाहिँ चौकीदार।
सावर गजराज हुनुहुन्छ, यो चौकीदार हुनुहुन्छ। विशेष गरी निकै यो तारा सुब्बा मेयर पार्क चाहिँ निकै ओझेलमा परेको भन्ने अलिकति चर्चामा थियो नै। हिजो आज चाहिँ अचानक फेरि चर्चामा आइदिएको छ। निकै हिजो आज चाहिँ सबैले मन पराइदिनु भएको, अलिकति जानकारी दिनुहोस् न हिजो आजको कस्तो के छ?
होइन, अलिकति यस्तो पनि छ, जति पनि पोहोर साल पनि स्कुलको बच्चाहरू त प्रायः यहीँ लिएर आउनुभएको थियो यहाँ, किनकि धुवाँ धुलो छैन र अलिकति सबैतिर कम्पाउन्ड भएको नाताले सुरक्षित पनि छ।
हो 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 आहा
र कस्तो भनेदेखि यहाँ बच्चाहरूलाई यहाँ ल्याउनुको मुख्य कारण चाहिँ धुलो नउड्ने, बेलुकासम्म घाम पर्ने, एकदम पारिलो ठाउँ भएकोले बच्चाहरूलाई सुरक्षा पनि हुन्छ र सुरक्षित पनि छ ठाउँ यहाँ।
ओहो ओहो आहा आहा।
त्यस कारणले पनि स्कुलकोहरू प्रायः यहाँ ल्याउनुहुन्छ।
र प्रायः जस्तो चाहिँ स्कुलको त्यही भएर पनि यहाँ आउने गर्नुहुन्छ हो।
हजुर,
भनेपछि आज चाहिँ कुन कुन स्कुलको आएको छ यहाँ विद्यार्थी नानीहरू?
यो हाम्रो हेलो के अरे हेली एकाडेमी, होली गार्डनको छ, होली गार्डन।
होली गार्डनको हो।
अनि अर्को चाहिँ के हुनुहुन्छ यहाँ मैले पनि हेरेकै छुइनँ खै।
आहा हो,
आदर्श हो।
धरान आदर्शबाट आउनुभएको छ होली गार्डन र त्यसै गरी धरान आदर्श स्कुलबाट। भनेपछि दुईवटा स्कुलको हो आज।
हजुर, दुइटै।
भनेपछि अनि तपाईँ एक्लै हुनुहुन्छ यहाँ, कसको तपाईँलाई सहज गाह्रो भइरहेछ कन्ट्रोल गर्नु?
होइन, ठिकै छ, गरिरहेको छु।
दुईवटा स्कुललाई अलिकति बच्चाहरू धेरै हुनुहुँदो रहेछ, एकदमै खेलिरहनु भएको छ, उहाँहरू लड्छ केही त्यो कस्तो के छ?
होइन, उहाँहरू पनि स्कुलको सर म्यामहरूले पनि हेरि नै राख्नु भएको छ होइन।
ए अह अह
प्लस अब आफूले गर्ने काम मैले गरि नै रहेको छु, खास त्यस्तो असहज केही पनि छैन।
अह ए छैन। लगभग आज कतिजना, कति सौ जति विद्यार्थी आउनुभएको छ?
लगभग 150 जना हुनुहुन्छ।
150 जना जति आउनुभएको छ। र यहाँ सुविधा के के दिनुभएको छ तपाईँहरूले चाहिँ उहाँहरूलाई?
सुविधा छ, अब पानी भयो, टोइलेट बाथरुमहरू भयो, एकदम राम्रो छ। पानी अब प्रशस्तै मात्रामा छ यतिखेरसम्म भएन।
ओहो
अब केटाकेटीलाई खेल्ने ओर्ने राम्रो छ, सुरक्षित छ, कम्पाउन्ड घेराभित्र हो, नानीहरू काहीँ लड्ला ओर्ला भन्ने डर छैन, त्यसकारण यो सुरक्षितै छ।
भनेपछि सुरक्षित ठाउँ र त्यसै गरी नानीहरूलाई खेल्ने कुराहरू धेरै भएको हुनाले प्राय हिजो आज चाहिँ स्कुलले चाहिँ तारा सुब्बा मेयरलाई नै सम्झिनुहुन्छ हो।
हजुर हजुर। पहिले पहिले हरियाली जानुहुन्थ्यो अरे, त्यहाँ घाम नपर्ने प्लस अनि धुलो उड्ने भएकाले अहिले यही ठिक छ, यो पार्क राम्रो रहेछ भन्नुहुन्छ।
हो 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 हो, पक्कै पक्कै उहाँहरूले।
हजुर।
सो एकदम धन्यवाद तपाईँलाई। म तपाईँसँग फेरि पनि जोडिनेछु। यता हाम्रो अब यति राम्रो पार्क निर्माण भएको छ, त्यो भएको हुनाले यही ठाउँमा चाहिँ ल्याउनु पर्ने हुन्छ। यहाँ भनेको धेरै सुरक्षित पनि र सरसफाइ पनि भएको ठाउँ, एकदम सफा वातावरण भएको, नानी बाबुहरूलाई पनि खेल्ने एकदमै राम्रो। विशेष गरी यहाँ यति मजाले फुलहरू फुलिरहेको छ, एकदमै हामी देख्न सक्छौँ। र एकदमै धुपी सल्लाहहरू पनि एकदमै गजबको छ। र दर्शकबिन कस्तो लाग्यो आजको भिडियो? पक्कै पनि म तपाईँहरूलाई सकेसम्म चाहिँ पुरै जानकारी दिने कोसिस गर्ने छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै अब हामी माथिल्लो साइडतिर जाँदैछौँ। विशेष गरी चाहिँ अब हामी यहाँ देख्न सक्छौँ नानी बाबुहरू चाहिँ एकदमै अहिले चाहिँ पिङ खेलिरहनु भएको छ। बिस्तारै खेल्नु है, बिस्तारै लड्छ है। र एकदमै खुसीको कुरो हो। विशेष गरी हिजो आज तारा सुब्बा मेयर पार्क चाहिँ एकदमै निकै चर्चामा आएको छ। र पहिला पहिला चाहिँ अब नानी बाबुहरूलाई चाहिँ घुमाउनु अरू यो विशेष गरी चाहिँ चर्चामा आएको हाम्रो हरियाली पार्कतिर पहिला घुमाइन्थ्यो भनेदेखि हिजो आज चाहिँ विशेष तारा सुब्बा मेयर पार्क र त्यसै गरी श्रम संस्कृति park, rose garden, rock garden, Ara Dharan विशेष बनेछ भनेदेखि अहिले विशेष चाहिँ अहिले तारा सुब्बा मेयर पार्क चाहिँ विशेष नानीहरूको लागि बनिएको छ। र हिजो आज हामी धेरै देख्न सक्छौँ दिनदिनै एकदमै सबैजना स्कुलबाट चाहिँ स्कुलले चाहिँ यहाँ नानी बाबुहरूलाई ल्याउने गर्नुहुन्छ घुमाउनको लागि। र यहाँ चाहिँ विशेष गरी चाहिँ खेल्ने ठाउँ पनि एकदमै फराक अनि एकदमै सफा वातावरण भएको हुनाले गर्दा पनि यसरी चाहिँ सबैजना चाहिँ हिजो आज दिनदिनै यो तारा सुब्बा मेयर पार्कमा चाहिँ विद्यार्थी भाइ बहिनीहरू लिएर आउने गर्नुहुन्छ। र दर्शक पनि हामी देख्न सक्छौँ यो नानीहरूको खेल्ने पिङ, त्यसै गरी यो चिप्लेटी यति मजाले यहाँ खेलिरहनु भएको छ सबैजना। र उहाँ मेम सरहरू हुनुहुन्छ सबैजना, उहाँहरूले चाहिँ गाइड पनि गरिरहनु भएको छ भनेदेखि सबैजनाले, किनभने गाइड पनि गर्नुपर्ने हुन्छ नि त, भरे कता लड्छ के हुन्छ होइन, एकदमै नानी बाबुहरूलाई त थाहा हुँदैन, खेल्नु पाएपछि भइहाल्छ। त्यो भएको हुनाले गर्दा पनि एकदमै गाइड गर्दै खेलाइरहनु भएको छ। यहाँ चाहिँ विशेष गरी चाहिँ मेन कुरा चाहिँ फेरि बिहानदेखिको बेलुकासम्म नै घाम लाग्छ, अनि फेरि धेरै घाम भयो भने पनि अब यसरी शीतल बस्ने ठाउँ पनि छ। त्यो भएको हुनाले गर्दा पनि एकदमै धेरैभन्दा धेरै चाहिँ यो ठाउँलाई चाहिँ मन पराइदिनु भएको छ। बिस्तारै खेल्नुहोस्, बिस्तारै। र विशेष गरी चाहिँ अब हामी माथि पनि देख्न सक्छौँ। आहा, अहो, ल एलिफेन्टमा, ल बिस्तारै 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 घुमाउनु नानी, बिस्तारै। ओहो, ल बिस्तारै बिस्तारै। ओ my God, मलाई त हेरेरै चक्कर लाग्यो त। नानी बाबुहरू चाहिँ एकदम सबैजना खेलिरहनु भएको छ। र विशेष गरी चाहिँ यो तारा सुब्बा मेयर पार्क चाहिँ अलिकति कता कता ओझेलमा परेको हो कि सबैलाई लाग्थ्यो भनेदेखि हिजो आज साँच्चै नै ओझेलबाट बाहिर निस्किसकेको छ। र हिजो आज विशेष सबैको यो तारा सुब्बा मेयर पार्क बन्न गइरहेको छ एकदमै। र विशेष गरी स्कुल स्कुलबाट धेरै विद्यार्थीहरू यो तारा सुब्बा मेयर पार्कमा ल्याउने गर्नुहुन्छ घुमाउनको लागि, किनभने यहाँ एकदम सच्चा, एकदमै एकदमै सफा वातावरण र एकदमै बिहानदेखिको बेलुकासम्म नै घाम पनि लागिराख्ने, एकदम रमाइलो, एकदमै एरिया पनि ठुलो भएको हुनाले गर्दा पनि र विशेष गरी चाहिँ यहाँ चाहिँ खेल्ने सामानहरू पनि धेरै थरीको छ। त्यो भएको हुनाले गर्दा पनि यहाँ चाहिँ 400-500 जना केटाकेटीहरू चाहिँ यो ठाउँमा आँट्नु सक्छ एकैचोटि आउँदा पनि। र उहाँहरूलाई चाहिँ खेल्नुको लागि चाहिँ सबै यसरी नै सबैलाई पुग्छ क्या, पालै पालो गर्दाखेरि। अब यो खेल्ने ठाउँमै यहाँ कम्तीमा पनि तिनवटा छ। एउटा यो घुमाउने कस्तो हो भने यो घुम्ने, अनि एउटा चिप्लेटी, अनि अर्को त्यो भित्रबाट आउने चिप्लेटी, र त्यसै गरी तल अब चिप्लेटी तल पनि त्यही खालको छ, एकदम यहाँ दुईवटा चाहिँ सेम सेमै छ। त्यो भएको हुनाले अनि फेरि यता चाहिँ यो नानी बाबुहरूको चाहिँ यो फेरि प्लेन एकदमै नेपाल युएसए काठमाडौँ भनेर लेखिएको छ। र यसरी चाहिँ यहाँ खेल्नुको लागि पनि दुई दुईजना खेल्नु सक्दो रहेछ। ओहो, खुसीको कुरो। र यसरी खेलिरहेको छ भनेदेखि अझै यहाँ चाहिँ सामानहरू पनि आउने, अझै नानी बाबुहरूको लागि एकदम खेल्नुको लागि चाहिँ सामानहरू थपिने भन्ने पनि हामीले जानकारी पाएका छौँ। र विशेष गरी यहाँ चाहिँ फेरि यो फिनिनी घुम्ने के भन्छ यो पनि छ छुट्टै खेल्ने नानी बाबुहरूलाई। र यसरी बस्ने ठाउँहरू पनि छ। अझै यसलाई सरसफाइ गरियो भने चाहिँ पक्कै झनै अझै राम्रो हुनेछ। यो रुखहरू अब पछि ठुलो ठुलो भएपछि चाहिँ अझै गजब हुनेछ, किनभने यो स्वामीको बोट रोपिएको छ भनेदेखि त्यहाँ पिपलको बोट बिरुवा रोपिएको छ। र मजाले वरिपरि चाहिँ यो बस्ने चौतारा बनाइदिनु भएको छ होइन। यसको माथि टक्कसँगले यसरी बस्ने, यसरी शीतल हुन्छ, एकदमै रमाइलो, एकदमै एकतिर घाम पनि आउने, एकतिर शीतल पनि हुने। र दर्शकबिन सकेसम्म चाहिँ मैले तपाईँहरूलाई विशेष गरी यो तारा सुब्बा मेयर पार्क चाहिँ एकदम ओझेलमा परेको पार्कलाई चाहिँ के के भइरहेको छ त आजको दिनमा, हिजो आज एक्कासी चर्चामा आएको छ, किन कसरी भन्ने विषयमै तपाईँलाई जानकारी दिने कोसिस गरिरहेको छु भनेदेखि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला। र विशेष गरी चाहिँ यो माथि बहुभाषिक पाठशाला भवनको यहाँ नजिकै यो तारा सुब्बा मेयर पार्क र यो एकदमै गजबको पार्क निर्माण भएको छ। अझै यसलाई व्यवस्थित तरिकाले चाहिँ अझै गर्नको लागि चाहिँ अझै यहाँ सरसफाइको एकदमै हामी जरुरी देख्छौँ। र अझै खेल्ने नानी बाबुहरूको लागि केही अब संरचनाहरू बन्यो भने पनि अझै राम्रो कुरो हो। यहाँ स्पेस टन्नै छ। र ओ my God, एकदमै सबैजना एकदम खुसी हुनुहुन्छ भनेदेखि आफ्नै तरिकाले खेलिरहनु भएको छ। र विशेष गरी चाहिँ अहिले चाहिँ फेरि यो नानीहरूकै सुविधाको लागि भनेर चाहिँ एउटा यो सानो ट्याङ्की पनि राखेको छ, हामी देख्न सक्छौँ। ओहो, र रमाइलो छ जस। र विशेष गरी यो ट्याङ्की राखिदिनु भएको छ 500 लिटरको। र यहाँ चाहिँ नानी बाबुहरूलाई हात धुनको लागि एकदमै सजिलो भनेर हामी
हट न, म आफै गरिहाल्छु। बन्द गर्नु भने यस्तो गरिहाल्छु। थाहा छ मलाई क्या।
र एकदमै खुसीको कुरो हो। सो यसरी चाहिँ सजिलो भयो नि त। यति गरिदिएपछि चाहिँ यहाँ बिचमा राखिदिनु भएको छ। विशेष गरी चाहिँ यता चाहिँ क्यान्टिन, यहाँ चाहिँ अब खानासाना हामी राखेर खान सक्छौँ। यो ठुलै छ स्पेस। र त्यसै गरी यता शौचालय दुईतिर छ, महिला र पुरुषकै लागि भनेर एउटा उतापट्टि र यतापट्टि छ भनेदेखि। र यो भइहाल्यो अफिस। र दर्शकबिन कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै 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 धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै तपाईँहरूको माझबाट अहिले चाहिँ म उमा चामलिङ राई बिदा हुन चाहन्छु। हस्त नमस्कार।
हेलो।